पछाडि परेका छैनन्। उनीहरू केसम्म गर्छन् थाहा छ? उनीहरूलाई मृत्यु, उनीहरूलाई मारिन्छ, उनीहरूलाई करौतीले रेटिन्छ, उनीहरूलाई एकदमै पछाडिबाट मुङ्ग्रोले हानेर मारिन्छ, उनीहरूलाई रक्ताम्य पाराले ढुङ्गै ढुङ्गाले हानेर मारिन्छ, अन्त कतिलाई जलाइन्छ। म तपाईँलाई अलिकति इतिहास म तपाईँलाई बताउन चाहन्छु, कसरी कष्ट दिन्थे यसका जनहरूलाई, होइन परमेश्वरका जनहरूलाई कसरी कष्ट दिन्थे उनीहरूले। पहिलो कुरा सुन्नुहोस्, अनि उनीहरूले क्रिस्चियनहरूलाई एउटा फलामको कुर्चीमा, तपाईँले सुन्नु भएको छ, फलामको कुर्चीलाई आगोमा तताएर रातो बनाएर उनीहरूलाई थाहा छ सिक्रीले बाँधेर, फलामको सिक्रीले बाँधेर त्यो कुर्चीमा राखिदिन्थे, होइन त्यो कुर्चीमा राखिदिन्थे। अनि उनीहरू के हुन्थ्यो, त्यो होइन जुन फलामको रापले जलेर उनीहरू चाहिँ मर्दथे। अनि त्यति मात्र होइन प्रिय मित्र, एउटा जिउँदो मानिसलाई अनि जिउँदो क्रिस्चियन चाहिँ के छ, उसलाई चाहिँ मरेको मानिससँग चाहिँ बाँधेर उनीहरूलाई चाहिँ फालिदिन्थे। सुन्दै हुनुहुन्छ प्रिय मित्र? मरेको मानिसलाई अनि जिउँदो मानिस होइन प्रभुको जनलाई चाहिँ बाँधेर उनीहरूलाई चाहिँ कहाँ फालिन्थ्यो, उनीहरूलाई छोडिन्थ्यो त्यत्तिकै। थाहा छ जब त्यो मरेको मानिसको शरीरलाई चाहिँ किराले खान्दछ अनि त्यही किराले चाहिँ त्यो जिउँदो मानिसलाई खाएर चाहिँ मार्दथ्यो। प्रिय मित्र, त्यति मात्र होइन, उनीहरूलाई जिउँदै जिउँदै आगोको भट्टीभित्र हालिन्थ्यो। प्रिय मित्र, यस्तो भयास्पद पीडा दिन्थे, जुन पीडाले चाहिँ जुन पीडादेखि भागेनन् प्रिय मित्र, उहाँहरू भागेनन्। तर आज थाहा छ, म भन्दैछु, त्यस्तो रगतको जग बसेर आएको यो ख्रीष्टको जग हो प्रिय मित्र। यो ख्रीष्टको जगमा चाहिँ हामी के बसालिरहेका छौँ थाहा छ? शङ्काको जग बसालिरहेका छौँ। आफ्नो विश्वासको जग बसाल्ने बेलामा हामी के गरेछौँ? शङ्का, उपशङ्का, विभिन्न होइन एउटा परिकल्पनाको जगहरू बसालिरहेका हुन्छौँ। प्रिय मित्र, त्यो ठाउँमा तपाईँ भए भए के गर्नुहुन्थ्यो होला? तपाईँलाई आगोले तताइएको रातो भएको त्यो फलामको कुर्चीमा अनि बस्छस् कि त येशूलाई नकार्छस् भने तपाईँ के गर्नुहुन्थ्यो होला? तपाईँले येशू ख्रीष्टलाई लात्ती हान्नुहुन्थ्यो, लात्ती हान्नुहुन्छ नि। त्यस्तै थाहा छ, तपाईँले हेर्नुहुन्छ दानियल 3 अध्यायमा हेर्नुहुन्छ भने तपाईँले कतिले हेर्नुभएको छ, 7 गुणा चर्काइएको होइन, 7 गुणा तापले चाहिँ चर्काइएको त्यो आगोको भट्टीमा जान तयार हुन्छन्। एक हिसाबले उनीहरूले के गर्दै थिए? सुसाइड गर्दै थिए। सुन्दै हुनुहुन्छ? ती तीनजना शद्रक, मेशक, अबेदनगोले चाहिँ के गरिरहेको थिए? परमेश्वरको खातिर चाहिँ आफ्नो शरीरलाई चाहिँ व्यर्थ ठाने। परमेश्वर मेरो जीवनमा हुनुहुन्न भनेर उनीहरूले चाहिँ के गर्न सकेनन्, ती मानिसको बिचमा चाहिँ उनले स्वीकार गर्न दिएनन्। तर आफ्नो शरीरलाई जल्नको निम्ति उनीहरूले दिन तयार भए, तर येशू ख्रीष्टलाई नकार्न अनि येशू ख्रीष्टलाई धोका दिन उनीहरूले चाहेनन्। थाहा छ उनीहरू के गर्छन्? त्यो दन्काइएको भट्टीभित्र जान तयार हुन्छन् र गए पनि। तर थाहा छ परमेश्वरको अनुग्रह त्यहाँ प्रकट भयो। मैले भन्न खोजेको बारेमा म आज अनुग्रहको बारेमा भन्न जाँदैछु। एउटा अनुग्रह पाएका व्यक्तिहरूले कहिल्यै पनि उसले चाहिँ परमेश्वरदेखि टाढा आफूलाई राख्दैन प्रिय मित्र। र कहिल्यै पनि उसले चाहिँ परमेश्वरको जुन प्रेम छ नि त्यो प्रेमदेखि टाढा झाक्दैन प्रिय मित्र। हामी हेर्छौँ भने एउटा अनुग्रह पाएको व्यक्ति अब जब पाउँदछ अनि त्यो व्यक्तिले पाइसकेपछि ऊ फेरि पहिलाकै जुन मैले निगाह पाएँ, अनि म पहिला चोर थिएँ, डाकु थिएँ, म व्यभिचारी थिएँ, म हत्यारा थिएँ, म विभिन्न कुराले म चाहिँ ग्रस्त थिएँ, म ईसा। तर मैले जुन दिन मैले येशू ख्रीष्टलाई पाएँ नि, जुन दिन मैले येशू ख्रीष्टको सत्य वचनलाई पाएँ नि, अब त्यो दिनदेखि म के गर्दैन, पहिलाको जस्तो हत्यारा इसहाक बन्दैन, म पहिलाको जस्तो दुष्ट इसहाक बन्दैन, म पहिलाको जस्तो हिंसा रिसालु व्यक्ति बन्दैन। अनि हामी हेर्छौँ बाइबलमा त्यस्ता इतिहासहरू।